हामी कहिलेकाहीँ कल्पना गर्छौँ नि, मानौ कसैले आफ्नो जीवनभरिको कमाई, मतलब आफ्नो सारा पसिना र मेहनत एउटा नयाँ व्यवसायमा खन्याएको छ।
त्यो त निकै ठूलो जोखिम र आशको कुरा भयो नि।
हो नि। अनि पहिलो दिन परिवारको आशीर्वाद लिएर मनभरि एकदमै उज्यालो सपना बोकेर कोही सडकमा निस्कन्छ। तर यसो विचार गरौँ त, त्यही दिनको घाम अस्ताउन नपाउँदै उसलाई आफ्नै कार्यस्थलबाट सडकमा फालिन्छ, कुटपिट गरिन्छ अनि दिनभरिको कमाई लुटिन्छ।
ओहो, सुन्दै आङसिरिङ हुने अवस्था हो यो त।
त्यही त। त्यस्तो अवस्थामा एउटा मानिसले के गर्छ? के हाम्रो समाजले सिकाएको त्यो के रे हिरो बनेर प्रतिकार गर्न अघि सर्छ कि चुपचाप पछाडि हट्छ? आज हामी यस्तै एउटा निकै गहिरो र मार्मिक विषयमा प्रवेश गर्दैछौँ।
मलाई त लाग्छ यो साँच्चै नै एउटा यस्तो परिदृश्य हो जसले हाम्रो धैर्यता अनि अलिकति हाम्रो इगो र हाम्रो वास्तविक जिम्मेवारीको परीक्षा एकैपटक लिन्छ।
एकदमै सही कुरा। अब आजको यस गहिरो छलफलमा हाम्रो स्रोत सामग्री भनेको चर्चित टेलिभिजन श्रृङ्खला सीताको एपिसोड 149मा आधारित घटनाक्रमहरू हुन् है।
यो श्रृङ्खलाले त आम मानिसका निकै सूक्ष्म भोगाईहरूलाई देखाउने गरेको छ।
हो, आजको हाम्रो मुख्य उद्देश्य भनेको एउटा सामान्य मानिसले नयाँ व्यवसाय सुरु गर्दा भोग्नुपर्ने व्यावसायिक चुनौती अनि समाजले उसलाई हेर्ने दृष्टिकोण र सङ्कटको घडीमा जीवनका प्राथमिकताहरू कसरी अचानक परिवर्तन हुन्छन् भन्ने कुरालाई उजागर गर्नु हो।
निकै सान्दर्भिक विषय छ आजको।
ठिक छ, यसलाई केलाएर हेरौँ। कथा रमेश भन्ने पात्रबाट सुरु हुन्छ, जसले भर्खरै अनु रमेश अटो सेवा नामको एउटा नयाँ अटो किनेर चलाउन थालेका छन्। पहिलो दिन काममा निस्कँदै गर्दा परिवारमा एउटा बेग्लै खालको रौनक छ नि, होइन?
हो नि, त्यो उत्साह एकदमै स्वाभाविक पनि हो।
अनि त्यहाँ विशेष गरी रमेशकी आमाले दिएको एउटा अर्ती छ नि, प्रतिस्पर्धा गतिसँग होइन, आफ्नो सुरक्षासँग गर्नु, किनकि यात्रीको सुरक्षा पनि तिम्रो जिम्मेवारी हो।
वाउ, कति गहिरो कुरा।
त्यही त, यो भनाइ सुन्दा जति सरल लाग्छ, यसले बोकेको अर्थ त निकै वजनदार छ।
एकदमै। आमाको त्यो भनाइ केवल सडक सुरक्षाको सन्देश मात्र होइन जस्तो लाग्छ मलाई। यदि हामीले यसलाई अलि फराकिलो दायराबाट हेऱ्यौँ भने यो मानिसको जीवन दर्शनसँग जोडिएको छ।
कसरी? अलिकति प्रस्ट्याइदिनुहोस् न।
हेर्नुहोस् न, नयाँ काम सुरु गर्दा मानिसमा एउटा बेग्लै खालको हुटहुटी हुन्छ नि, चाँडै धेरै कमाउने, अरूलाई उछिन्ने। तर आमाले ठ्याक्कै त्यही बिन्दुमा रमेशलाई एउटा रियालिटी चेक दिएकी छिन्।
अत्तालिनु हुँदैन भन्ने भाव।
हो नि, उनले भन्न खोजेकी हुन् कि तिम्रो सफलता तिमी कति छिटो गन्तव्यमा पुग्छौ भन्नेमा होइन, तिमी कति सुरक्षित रूपमा घर फर्किन्छौ भन्नेमा अडिएको छ।
भनेपछि यसले रमेशको दिमागमा एउटा मनोवैज्ञानिक एङ्कर वा आडको काम गर्यो।
ठ्याक्कै त्यही हो।
अनि त्यहाँ श्रीमती अनुको त्यो रमाइलो डर पनि देखाइएको छ नि, श्रीमानले अटो चलाउँदा कोही महिला यात्रु टाँसिएर बस्लान् कि भन्ने उनको चिन्ता र पहिलो कमाई भगवानलाई चढाउनुपर्छ भन्ने सल्लाह।
त्यो त हाम्रो नेपाली समाजको एउटा आम मध्यमवर्गीय परिवारको चित्र दुरुस्तै उतारेको जस्तो लाग्छ मलाई त।
हो, एकदमै प्राकृतिक लाग्छ त्यो दृश्य। तर अब रमेशको यो उत्साहजनक पहिलो दिन सडकमा पुग्ने बित्तिकै दुईवटा विपरीत प्रकृतिका यात्रुहरूसँगको जम्का भेटले एउटा नयाँ बहस सिर्जना गर्छ।
ती दुई यात्रुको व्यवहारले साना व्यवसायीहरूले भोग्ने सबैभन्दा ठूलो र कहिलेकाहीँ नदेखिने चुनौतीलाई सतहमा ल्याइदिएको छ।
अब पहिलो यात्रुको कुरा गरौँ। पहिलो यात्रुको रूपमा आउँछन् धने दाई। उनले रमेशलाई अटो किन्न 20 लाख रुपियाँ ऋण मिलाइदिएका थिए।
अटोको मूल्य त जम्मा 8 लाख हो नि।
हो, अटोको मूल्य 8 लाख भए पनि 20 लाखको कुरा गरेर उनले रमेशमाथि ठूलो गुण लगाएको भाव देखाउँछन्। धनेदाई रमेशको अटोमा चढ्छन्, घरसम्म पुग्छन्, तर भाडा दिने बेलामा सिधै अस्वीकार गर्छन् नि।
त्यो दृश्यले त धेरै कुरा बोल्छ।
उनको तर्क हुन्छ, हाम्रो त लाखौंको सम्बन्ध हो, यस्तो चान्चुन पैसामा अड्किनुहुन्न। अब मलाई त यो सुन्दा कस्तो लाग्यो भने यो त ठ्याक्कै आफ्नो साथीले नयाँ रेस्टुरेन्ट खोल्दा त्यहाँ गएर
अनि सित्तैमा खाना खाए जस्तै।
एकदमै पुरानो मित्रताको नाममा सित्तैमा खाना मागे जस्तो भएन र। मलाई यहाँनिर के बुझ्न मन लाग्यो भने के कसैलाई ऋण मिलाइदिएकै भरमा उसको व्यवसायमा यसरी सित्तैमा सेवा खोज्नु सही हो त?
पक्कै पनि होइन।
अनि समाजले यसलाई किन यति सहज रूपमा लिन्छ त?
अब तपाईँले जुन रेस्टुरेन्टको उदाहरण दिनुभयो त्यो सुन्दा सामान्य लाग्छ, तर यसको जरा हाम्रो समाजको के रे उपकारको अर्थतन्त्र अर्थात् इकोनोमी अफ फेभर्समा गहिरोसँग जोडिएको छ नि।
इकोनोमी अफ फेभर्स, भनेपछि गुणको हिसाब किताब।
हो, धने दाईले यहाँ आर्थिक पुँजी र सामाजिक पुँजीलाई एउटै डालोमा राखेर हेरेका छन्। हाम्रो जस्तो समाजमा जहाँ संस्थागत ऋण लिनुभन्दा चिनजानको भरमा काम निकाल्न सजिलो हुन्छ नि, त्यहाँ मानिसहरूले आफूले गरेको मद्दतलाई एउटा अनन्तकालसम्म चलिरहने लगानीको रूपमा बुझ्छन्।
भनेपछि धने दाईलाई लागिरहेको छ कि मैले मद्दत नगरेको भए यो अटो नै आउने थिएन।
ठ्याक्कै। त्यसैले यो अटोमा मेरो अनौपचारिक अधिकार छ भन्ने उनको मानसिकता छ। यो मानसिकताले साना व्यवसायीलाई सुरुमै निमोट्ने काम गर्छ।
गाह्रो कुरा हो यो त।
हो नि, उनीहरूले आफन्त वा चिनजानका मानिसहरूलाई नाइ भन्न सक्दैनन्, किनकि त्यसो भन्दा समाजले उनीहरूलाई घमण्डी वा गुण बिर्सिनेको ट्याग लगाइदिन्छ।
तर यसको ठिक उल्टो रमेशका अर्का यात्रु हुन्छन्, आफ्नै मामा माइजू। उनीहरूले देखाएको व्यवहारले साँच्चै एउटा नयाँ दृष्टिकोण दिन्छ नि।
त्यो भाग एकदमै रमाइलो र सकारात्मक छ।
उनीहरूले प्रष्टसँग भन्छन्, व्यापारमा आफ्नो र पराई भन्ने हुँदैन, तिमीले आफ्नो पेसाप्रति इमान्दार हुनैपर्छ। मामा माइजूले रमेशलाई जबरजस्ती भाडा तिर्छन्। एउटाले गुणको नाममा रमेशको व्यावसायिक सिमाना भत्काउन खोजिरहेको छ भने अर्कोले नाताभित्रै रहेर पनि उसको व्यावसायिकतालाई सम्मान गरिरहेको छ।
यो भिन्नता निकै महत्त्वपूर्ण छ। मामा माइजूले रमेशलाई एउटा व्यवसायको रूपमा भ्यालिडेट गरिरहेका छन्, अर्थात् उसको नयाँ पहिचानलाई मान्यता दिइरहेका छन्।
त्यो पहिचानको मान्यता एकदम जरुरी हुन्छ।
एकदमै। जब परिवारका सदस्यले नै व्यापारको नियम पालना गरिदिन्छन्, तब मात्र एउटा नयाँ व्यवसायीमा बाहिरी मानिससँग पनि आफ्नो नियम लागू गर्ने आत्मविश्वास जाग्छ। धनेदाईको व्यवहारले रमेशलाई मानसिक रूपमा कमजोर बनायो होला, तर मामा माइजूको व्यवहारले उसलाई आफ्नो पेसाप्रति गर्व गर्न सिकायो।
व्यावसायिक सिमाना कसरी कोर्ने भन्ने कुरा त यहाँबाट प्रष्ट भयो, तर त्यो आत्मविश्वास, त्यो व्यावसायिकता कहाँबाट सुरु हुन्छ त? यहाँनिर चाहिँ कुरा साँच्चीकै रोचक बन्छ है।
त्यो साथीहरूको भेटघाटको दृश्य।
हो, जब रमेशले आफ्ना साथीहरू सीता र घिसिङलाई भेट्छ, रमेश अटोबाट ओर्लिन्छ र सीतालाई हेरेर भन्छ, यो अक्षरै नचिन्ने अन्धोलाई तैँले ज्ञानको ज्योति दिस्।
त्यो एकदमै भावुक क्षण छ।
सीताले नै रमेशलाई अक्षर चिन्न सिकाएकी रहेछन् नि त। रमेशले आफ्नो यो प्रगतिको लाइसेन्स लिन सक्ने क्षमताको सम्पूर्ण श्रेय सीतालाई दिन्छ। अनि उसको महत्वाकांक्षा हेरौँ न, अबको 2-3 वर्षभित्र 10वटा अटो पुर्याउने लक्ष्य राखेको छ।
एउटा ठूलो छलाङ हो नि यो त।
हामी सधैँ शिक्षा भनेको विद्यालय, विश्वविद्यालय र ठूला ठूला डिग्री मात्र हो भन्न ठान्छौँ, तर एउटा साथीले सिकाएको सामान्य अक्षर ज्ञानले मानिसलाई कसरी यति ठूलो सपना देख्न सक्ने बनाउँछ है।
यसलाई समाजशास्त्रको भाषामा बुझ्ने हो भने यो सामाजिक गतिशीलताको एउटा ज्वलन्त उदाहरण हो। तर म यसलाई अझै सरल रूपमा व्याख्या गर्छु ल।
हुन्छ।
जब कोही मानिस साक्षर हुँदैन, ऊ सधैँ एउटा डरमा बाँचिरहेको हुन्छ। कसैले मलाई ठग्ला कि, मैले गलत ठाउँमा औँठा छाप लगाउँछु कि, वा म बाटो पो भुल्छु कि भन्ने।
सधैँ एउटा असुरक्षाको भावना।
हो, त्यो निरन्तरको डरले मानिसको आत्मविश्वासलाई पुरै दबाइदिएको हुन्छ। रमेशले सीतालाई अन्धोलाई ज्ञानको ज्योति दिस भन्नुको अर्थ उसले आँखा देख्न थाल्यो भनेको होइन नि, उसले समाजको संरचनालाई बुझ्न थाल्यो भनेको हो।
ए, भनेपछि अक्षर चिन्नु भनेको साइनबोर्ड पढ्नु मात्र होइन, आफ्नो सम्भावना पढ्नु पनि रहेछ।
ठ्याक्कै। जब रमेशले लाइसेन्सको परीक्षा पास गर्न सक्ने भयो, उसले एउटा प्रणालीलाई जित्यो नि त। हिजोसम्म आफूलाई समाजको पिँधमा सम्झिने मानिस आज जब एउटा सवारी साधनको मालिक बन्छ, उसको दिमागको तार नै अर्कै तरिकाले जोडिन पुग्छ।
सोचाइको दायरा नै फराकिलो भयो।
एकदम। उसले अब आफूलाई एउटा मजदुरको रूपमा होइन, एउटा उद्यमीको रूपमा हेर्न थाल्छ। त्यही भएर उसले 2-3 वर्षमा 10वटा अटोको सपना देखेको हो। एउटा सानो सिपले कसरी मानिसको आत्मछवि नै परिवर्तन गरिदिन्छ भन्ने कुराको योभन्दा राम्रो प्रमाण अरू केही हुन सक्दैन।
शिक्षाले यहाँ किताब पढ्नु मात्र सिकाएन, जीवनको एउटा बलियो उद्देश्य दियो।
हो नि।
शिक्षाले कसरी उद्देश्य दिन्छ र मानिसलाई उकास्छ भन्ने कुरा त रमेशको कथाले देखायो। तर यहीँनिर कथाले एउटा अर्कै मोड लिन्छ।
ती अरू पात्रहरूको कथा?
हो, जब मानिससँग कुनै उद्देश्य हुँदैन वा त्यो उद्देश्य खोसिन्छ, तब के हुन्छ त? यो प्रश्नको उत्तर खोज्न हामीले कथाको पृष्ठभूमिमा चलिरहेका दुईवटा समानान्तर परिदृश्यहरूलाई हेर्नुपर्ने हुन्छ।
त्यो मखमली र उनको श्रीमानको अवस्था?
एकातिर उनीहरूको अवस्था छ। उनीहरू कामको खोजीमा हेडसरको घर पुग्छन्। उनीहरूको बाध्यता कति नमिठो छ भने काम नभई खाना खान नपाउने अवस्था छ। मखमलीका श्रीमान भन्छन् नि, काम भएन भने त उसलाई मैले भातै खुवाउन पाउँदिन।
र ठिक त्यही समयमा अर्को एउटा परिवारमा झनै गहिरो सङ्कट चलिरहेको छ।
हो, त्यो वृद्ध बुवाको घटना। राति ओछ्यानमा पिसाब फेरेका ती वृद्ध बुवा, जो घरमा कसैलाई थाहा नदिई लुकेर रक्सी किन्न पसल पुगेका हुन्छन्।
परिवारका सदस्यहरूले उनलाई रङ्गे हात समात्छन् नि।
त्यतिबेला ती बुवाले पोखेको दुखेसोले साँच्चै मुटु चिर्छ। उनले भन्छन्, म कसैको लागि काम नलाग्ने बुढो रुख भइसके, यसैले यो बुढो रुखलाई जलाउन बाहेक अरू कुनै विकल्पै छैन।
उफ, कति पीडादायी शब्दहरू।
एकदमै। रमेशको उत्साह र यी वृद्ध बुवाको निराशालाई एकै ठाउँमा राखेर हेर्दा मानिसको जीवनमा महत्त्वपूर्ण महसुस हुनुको कति ठूलो भूमिका रहेछ भन्ने प्रष्ट हुन्छ।
ती वृद्ध बुवाको मनोविज्ञानलाई हामीले अलि गहिरिएर बुझ्न जरुरी छ। उहाँले रक्सी पिउनु शारीरिक लत मात्र होइन नि।
अनि के हो त?
जब मानिसले आफ्नो जवानी, ऊर्जा र परिवारको लालन पालनमा जीवन बिताउँछ, ऊ सधैँ प्रोभाइडर अर्थात् परिवार पाल्ने मुख्य खम्बाको रूपमा चिनिएको हुन्छ। तर जब बुढेसकाल लाग्छ, ओछ्यानमा पिसाब फेर्ने अवस्था आउँछ, तब उसलाई लाग्छ कि उसको त्यो पहिचान खोसियो।
आफू बोझ भएको महसुस हुन्छ होला।
एकदमै। उहाँले आफूलाई बुढो रुख भन्नुको पछाडिको कारण भनेको उहाँले आफ्नो उपयोगिता गुमाएको महसुस गर्नु हो। रक्सी त केवल त्यो म अब कसैलाई काम लाग्दिन, म बोझ भए भन्ने लाज र पीडालाई दबाउने एउटा बाटो मात्र हो।
तर परिवारले त्यहाँ निकै राम्रो कुरा गरेको छ नि। उनीहरूले बुवालाई गाली गर्दैनन्, उनीहरूले बुवालाई घरको धरोहर र छाहरी भन्दै उनको महत्त्व सम्झाउँछन्।
त्यो सकारात्मक पक्ष हो।
तर यहाँनिर मलाई एउटा कुरा निकै खट्कियो नि।
के कुरा?
परिवारले बुवालाई माया त दियो, तर एउटा शर्त पनि राख्यो नि। यदि बुवाले रक्सी छोड्ने हो भने यो कुरा आमालाई भनिने छैन, अर्थात् कुरा लुकाइने छ। मलाई भन्नुहोस् त, के लत वा मानसिक स्वास्थ्यको समस्यालाई यसरी घरभित्रै, त्यो पनि आमाबाटै लुकाएर समाधान गर्न सकिन्छ त?
गाह्रो छ।
के यसले समस्यालाई झन भित्रभित्रै कुहाउने काम गर्दैन र?
तपाईले यहाँ एकदमै सठिक र महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। मनोवैज्ञानिक दृष्टिकोणबाट हेर्दा परिवारले जुन माया र सम्मान दियो, त्यसले बुवाको गुमेको आत्मसम्मानलाई मलहम लगाउने काम पक्कै गर्छ। तर जुन गोपनीयताको शर्त राखियो नि, त्यो चाहिँ एउटा निकै जोखिमपूर्ण कदम हो। यस्तो व्यवहारलाई मनोविज्ञानमा समस्यालाई मलजल गर्ने काम वा इनेबिलिङ भनिन्छ। परिवारले आमालाई नभन्ने शर्त राख्नुको पछाडि घरमा शान्ति कायम राख्ने मनसाय हुन सक्छ, तर यसले एउटा अस्वस्थ वातावरण सृजना गर्छ।
कसरी? अलिकति बुझाइदिनुहोस् न।
किनकि जब तपाईँ कुनै समस्यालाई लुकाउनुहुन्छ, तपाईले अप्रत्यक्ष रूपमा त्यो समस्या लाजमर्दो छ भन्ने सन्देश दिइरहनु भएको हुन्छ।
ए, भनेपछि बुवालाई झन अपराध बोध हुने भयो।
हो नि, यसले बुवाको मनमा रहेको अपराधबोधलाई झन बढाउँछ। मानौ भोलि बुवाले फेरि रक्सी खाए भने उनले अझै धेरै लुकाउने प्रयास गर्नेछन्। यसले परिवारभित्र गुटबन्दी सृजना गर्छ अनि आमालाई यो सबै कुराबाट बाहिर राख्दा भोलि झन ठूलो अविश्वास पैदा हुन सक्छ।
दुर्गन्ध मात्र बढाउँछ।
ठ्याक्कै त्यही हो।
भनेपछि मखमलीको शारीरिक भोक र वृद्ध बुवाको मानसिक भोक दुवैले एउटै कुरा सिकाइरहेको छ, मानिसलाई बाँच्नको लागि केवल सास फेरेर मात्र पुग्दैन, उसलाई हरेक बिहान उठ्ने एउटा कारण, एउटा उद्देश्य चाहिन्छ।
एकदम सही।
र त्यो उद्देश्य पूरा गर्ने क्रममा आउने समस्यालाई लुकाएर होइन, सामना गरेर मात्र अघि बढ्न सकिन्छ।
बिल्कुल। उद्देश्य र सामना गर्ने साहस, यी दुवै कुरा मानिसको अस्तित्वसँग जोडिएका छन्।
अनि यही सामना गर्ने साहसको कुराले हामीलाई फेरि रमेशको कथाको त्यो बिन्दुमा पुर्याउँछ जहाँ उसको जीवनकै सबैभन्दा ठूलो परीक्षा हुन्छ।
त्यो अन्तिम दृश्य।
दिन ढल्दैछ, रमेश अटोमा यात्रु कुरेर बसेको छ। त्यति बेला तीनजना जन्ड्याहा केटाहरू आउँछन्। उनीहरू अटोमा चढ्छन्, भित्रै रक्सी खान र होहल्ला गर्न थाल्छन्।
एकदमै डरलाग्दो परिस्थिति हो त्यो।
रमेशले निकै संयमित भएर उनीहरूलाई सम्झाउन खोज्छ नि। रमेश भन्छ, अहिले दुर्घटना भयो भने को जिम्मेवार हुन्छ? म तपाईहरूलाई लान सक्दिनँ, ओर्लिनुहोस्। तर ती मात्तिएका केटाहरूले रमेशको कुरा सुन्नुको सट्टा उसैलाई कुटपिट गर्न थाल्छन्।
उफ, सुन्दै रिस उठ्ने।
उसको घाँटी अँठ्याउँछन्, खल्तीको पैसा र मोबाइल लुट्छन् र उसलाई आफ्नै अटोबाट बाहिर सडकमा फालिदिन्छन्।
यो दृश्यले हाम्रो समाजको एउटा तितो यथार्थलाई देखाउँछ।
एउटा इमान्दार भुइँमान्छेले नियम पालना गर्न खोज्दा कसरी अराजक तत्त्वहरूबाट प्रताडित हुनुपर्छ भन्ने कुरा यसले प्रष्ट पार्छ।
त्यो अन्याय सहन गाह्रो हुन्छ।
आफ्नो जीवनकै पहिलो कमाई, त्यो उज्यालो सपना यसरी लुटिनु भनेको जो कोहीको लागि पनि मानसिक रूपमा टुट्ने अवस्था हो।
तर रमेश टुट्दैन। ऊ घर पुग्छ। उसको अनुहारमा चोट छ, कपडा च्यातिएको छ। श्रीमती अनु स्वाभाविक रूपमा अत्तालिन्छन्। अनि रमेशले त्यहाँ जुन कुरा भन्छ नि, त्यो साँच्चै नै स्तब्ध पार्ने खालको छ।
उसले एकदमै गहिरो कुरा गर्छ त्यहाँ।
रमेश भन्छ, मैले चाहेको भए तिनीहरूसँग झगडा गर्न सक्थे, तर मलाई तिमीहरूको याद आयो। आफूभन्दा ठूलो आफ्नो परिवार हुँदो रहेछ। त्यसो भए यसको समग्र अर्थ के हो त?
यो एकदमै विश्लेषण गर्नुपर्ने पाटो हो।
यदि हामीले सामान्य चलचित्रहरू हेर्ने हो भने हिरो भनेको त्यो हो जसले ती तीनजना गुण्डाहरूलाई एक्लै कुट्छ, आफ्नो पैसा फिर्ता ल्याउँछ र छाती फुलाउँदै घर फर्किन्छ, होइन त?
हो नि, हामीले देखेको हिरो त त्यस्तै हुन्छ।
तर यहाँ त एउटा साँचो जीवनको हिरोले गुण्डासँग लड्नुको सट्टा पछाडि हट्ने निर्णय गर्छ।
रमेशको यो निर्णयलाई हामीले स्नायु विज्ञान र समाजशास्त्र दुवै कोणबाट बुझ्न जरुरी छ। जब कोही मानिसमाथि यसरी अचानक आक्रमण हुन्छ, उसको शरीरमा एड्रिनालिन हर्मोनको बाढी आउँछ।
शरीरको प्राकृतिक प्रतिक्रिया।
हो, यसले मानिसलाई कि त लड्न उक्साउँछ कि त भाग्न। त्यस्तो चरम तनावको बेलामा दिमागको तार्किक भागले काम गर्न छोड्छ र मानिसले आवेगमा निर्णय लिन्छ। तर रमेशले त्यो जैविक हुटुटीलाई जित्यो। उसले आफ्नो आवेगलाई नियन्त्रण गरेर परिवारको भविष्यलाई सोच्यो। यो चान्चुने कुरा होइन नि।
अनि यसमा समाजको दृष्टिकोण पनि त जोडिएको छ नि, होइन र? हाम्रो समाजले त पुरुषलाई सधैँ बलियो हुनुपर्छ, कुटाइ खाएर आउनु हुँदैन भनेर सिकाएको हुन्छ।
हो, यसैलाई हामी कथित मर्दानगी या समाजले थोपेको विषाक्त पुरुषार्थ या टक्सिक म्यास्कुलिनिटी भन्छौँ।
मर्दाले रुनु हुँदैन, कुटाइ खानु हुँदैन भन्ने मान्यता।
समाजले पुरुषलाई सानैदेखि के सिकाउँछ भने मर्द भएर पनि कुटाइ खाएर आइस, दुई चार मुक्का हान्न सक्दैनथिस्। मानिसहरू आफ्नो ज्यान जोखिममा राखेर पनि त्यो झुटो इगो बचाउन लड्छन् नि त।
हो नि।
तर रमेशले त्यो इगोलाई त्यागिदियो। यदि हामीले कथाको सुरुवातलाई फेरि सम्झ्यौँ भने आमाले के भनेकी थिइन्? प्रतिस्पर्धा गतिसँग होइन, आफ्नो सुरक्षासँग गर्नु।
हे, भनेपछि त्यो कुरा यहाँ आएर जोडियो।
ठ्याक्कै, रमेशले ठिक त्यही गर्यो। पैसा फेरि कमाउन सकेला, मोबाइल फेरि किन्न सकेला, तर यदि रमेशले त्यहाँ प्रतिकार गरेको भए र ती मात्तिएका केटाहरूले उसलाई गम्भीर चोट पुर्याएको भए त्यो परिवारको अवस्था के हुन्थ्यो?
बर्बाद हुन्थ्यो नि।
हो, त्यसैले रमेशले आफ्नो इगोभन्दा परिवारप्रतिको जिम्मेवारीलाई माथि राख्यो। पछाडि हट्नु यहाँ कायरता होइन, यो परम जिम्मेवारी बोध र परिपक्वता हो।
मैले यहाँ एउटा गहिरो ढाँचा देखिरहेको छु है।
कस्तो ढाँचा?
हेरौँ न, बिहान रमेशले मामा माइजूबाट व्यावसायिकता सिक्यो, दिउँसो सीतालाई भेटेर शिक्षा र कृतज्ञताको महत्त्व बुझ्यो र साँझ सडकका ती अराजक केटाहरूबाट जीवनको सबैभन्दा कठोर पाठ सिक्यो कि कहिलेकाहीँ जित्नु भनेको लड्नु होइन, सुरक्षित रूपमा घर फर्किनु हो।
कस्तो सुन्दर निष्कर्ष।
एउटा सामान्य मानिसको एकै दिनभित्रको यात्रालाई यो स्रोत सामग्रीले कति विस्तृत र जीवन्त रूपमा समेटेको छ, होइन?
साँच्चै नै मानिसको जीवन कुनै सिधा रेखामा चल्दैन। सिद्धान्त र यथार्थ बीचको खाडल कति गहिरो छ भन्ने कुरा आज रमेशले एकै दिनमा बुझेको छ।
अरे रमेश, तिमी?
र यो भोगाई रमेशको मात्र होइन, सडकमा सङ्घर्ष गर्ने
तिमीले पनि अटो चलाउन थाल्यौ?
मेरो आफ्नै अटो हो यो, 8 लाखमा किनेको।
हरेक आम मानिसको प्रतिनिधि कथा हो यो त।
नपत्ता गाडी नाम हेर्नु त।
एकदम सही भन्नुभयो। अब आजको यो गहिरो छलफल टुङ्ग्याउनु अघि म
अनु रमेश अटो सेवा।
अनु मेरो बुढीको नाम भइगयो, रमेश मेरो नाम।
एउटा विचारणीय प्रश्न छोड्न चाहन्छु।
हामी दुवैजनाको नाम मिलाएर अनु रमेश अटो सेवा
भन्नुहोस् न।
रमेशले आज आफ्नो आवेगलाई
बनाएको।
ल बधाई छ तिमीलाई।
जितेर चुपचाप सहेर आफ्नो ज्यान त बचायो, तर
अनि यत्रो अटो किन्ने पैसा कहाँ पायो नि तिमीले?
अनि उसको बुढीको परिवार लन्डनमा छैनन् त?
यो घटनाले उसको मनमा जुन नदेखिने घाउ वा आघात छोडेको छ,
हेर्दा हेर्दै रमेश पनि कहाँबाट कहाँ पुग्यो।
कहाँबाट कहाँ होइन, म त जहाँको त्यही छु।
के भोलि बिहान फेरि त्यही सडकमा अटो लिएर निस्कन उसको आत्मविश्वासले देला त?
भाग्यले खुसी र सुख चाहिँ म भएको ठाउँमा ल्याइदिएको हो।
यो निकै गम्भीर प्रश्न हो।
यति कुरा चाहिँ थाहा भयो, मान्छेको जिन्दगी कहिले कतिखेर र कसरी परिवर्तन हुन्छ कसैलाई थाहा नहुँदो रहेछ।
के त्यो लुटिएको साँझको डरले उसलाई सताउँदैन होला? अनि अर्को गम्भीर कुरा, परिवारको भविष्यको खातिर
त्यो त हो।
तपाईँहरू घर जान लाग्नु भएको होला होइन?
के एक आम मानिसले समाजका यस्ता अन्याय र ज्यादतीहरू सधैँ यसरी नै चुपचाप
हो, अटो कुरेर बसिरहेको थियौ, तिमी पो अटो लिएर आइपुग्यौ।
मैले पनि।
सहेरै मात्र बाँच्नुपर्ने हो त?
सोच्नै पर्ने कुरा हो यो त।
के हाम्रो समाजको संरचना नै यस्तो छ जहाँ एउटा इमान्दार भुइँमान्छेले कि त ज्यान गुमाउनुपर्छ कि त आत्मसम्मान? यो यस्तो प्रश्न हो जसले हामी सबैलाई आफ्नै समाजको ऐना हेर्न बाध्य बनाउँछ। आजको लागि हाम्रो यो विस्तृत छलफल यही समाप्त हुन्छ। सुनिदिनु भएकोमा धन्यवाद।
आजैबाट चलाउन सुरु गरेको। बस्नु।
ल, चिनेकै मान्छेको अटोमा पो चढ्न पाइयो।
अनि अनु सन्चै छिन् नि?
सन्चै छिन्। अहिले यो एउटा अटो किनेको हो, अबको 8-10 दिनमा अरू 3टा थप्छौँ, त्यसपछि ड्राइभर राखेर चलाउन दिने हो।
बाफ्रे, टन्नै पैसा पठाउनु भएको छ क्या हो ससुराले?
30 लाख रुपियाँ पठाइदिनु भएको थियो। 20 लाख चाहिँ हाम्रै गाउँको धनेदाले चलाउनु भएको छ। यो अटो तिनीहरूले किनाइदिएका हुन्। तिनको पैसा आएपछि अरू 3टा अटो पनि उनीहरूले किनाइदिन्छन्।
भनेपछि त रमेश अब अटो साहु पो हुने भयो।
100वटा अटो किन्ने लक्ष्य छ हाम्रो। जताततै अनु रमेश अटो सेवा कुदाउने हो।
के छ हालखबर? कताबाट आयो?
यतातिर आएको थिएँ, अन्त आएको बेला यहाँ छिरेर जाउँ भनेर पसेको। सीताहरू खै त?
हामी बारी खन्न गएका थियौँ, आउँदैछन् होला। ऊ आए।
रमेश, अचानक आइछस् त। घरमा सबैजना सन्चै त हुनुहुन्छ नि?
सन्चै हुनुहुन्छ।
रमेश दाइलाई आफ्नो साथीसँग भेट्न मन लाग्यो होला नि।
कति पैसा दिउँ त रमेश?
खै कति दिनु भनौँ, होस् छोडिदिनु, पछि पछि दिनु होला।
त्यसो भनेर कहाँ हुन्छ र? लागेको पैसा लिनु परिहाल्यो नि।
हुन त हो, अनुले थोरै भए पनि लिनु भन्दै थिइन्। ठिक छ, 50 रुपियाँ दिनु न त।
अनि पुग्छ त 50 रुपियाँले?
आज पहिलो दिन भएर डिस्काउन्ट गरिदिएको नि।
ल ठिक छ, ल लिऊ।
1000 रुपियाँ? मसँग त खुद्रा पैसा छैन।
ए, तँसँग 50 रुपियाँ छ?
मैले त 1 रुपियाँ पनि बोकेको छैन।
ला, त्यसो भए के गर्ने त?
होस् छोडिदिनु, त्यो 50को नानीलाई मेरो तर्फबाट अटो किनेको उपलक्ष्यमा चक्लेट किनिदिनु होला। जान्छु म अहिले।
साँच्चै अटो किनेको कुरा सीतालाई भन्यौ त?
छैन भनेको।
अनि आफ्नै साथीलाई चाहिँ यस्तो खुसीको कुरा सुनाउनु पर्दैन?
त्यही त, यहाँसम्म आएर पनि नभेटी जान लागेको छौ, झगडा परेको हो र?
नै होइन।
त्यसो भए गएर भेट न त। तिमीले अटो किनेको कुरा थाहा पाएपछि सीता पनि खुसी हुन्छ होला।
हो नि, ल पख्नु है, जाऊँ।
ल त रमेश, गएर आफ्नो साथीलाई खुसीको कुरो सुनाऊ।
अनि साथीलाई भेट्न आउँदा त मिठाई सिठाई ल्याएर खुवाउनु पर्ने।
यहाँ आउने ध्यानै थिएन, अब पछि ल्याएर खुवाउनु पर्ला।
ल ल, जिस्काइदिएको मात्र। पछि साथीलाई ल्याउँदा हामीलाई चाहिँ ल्याउन नबिर्सिनु नि फेरि।
हुन्छ।
ल रमेश, हामी गएको।
हस्।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education and Visa Partner.
विदेश पढ्न जाने तपाईँको चाहना।
साउजी, त्यो 600 जाने एउटा रक्सी दिनुहोस् न। ए हस्। कागजमा प्याक गरिदिनुहोस् है।
यो के गर्नुभएको बा तपाईँले?
लुकाउनु पर्दैन, हामीले देखिसक्यौँ त्यो रक्सी हो।
साथीलाई किनिदिन आएको।
रक्सी खाने को साथी छ तपाईँ त? त्यही भएर आउनुभएको।
घिसिङहरूलाई छोड्न आएको थिएँ, अनि आएको बेला यहाँ छिरेर जाउँ भनेर पसेको।
घिसिङहरूलाई छोड्न आएको थिएँ रे? तिनीहरू कहाँ गएका थिए र?
पारी गाउँमा अटो कुरिरहेको थिएँ, मैले भेटेँ अनि लिएर आएको।
होइन, के भन्छ यो? कहाँ अटो कुरिरहेको थिए? अनि तैँले चाहिँ तिनीहरूलाई केमा लिएर आइस्?
मेरो अटोमा।
तेरो अटोमा? मैले तेरो केही कुरा बुझ्या भए त के र?
एकछिन त्यहाँ माथिको बाटोमा जाउँ न।
किन?
हिँड्न पहिला, थाहा पाइहाल्छस् नि। तपाईँहरू पनि आउनु, आइज।
अनु रमेश अटो सेवा, तपाईँको अटो हो यो?
तैँले अटो किनेको?
अबको 8-10 दिनमा अरू 3टा अटो किन्छौँ, त्यसपछि 4वटा हुन्छ। अब हामी अटो व्यवसाय गर्ने हो, अनि जति पनि पैसा कमाउँछौँ सबै अटोमै लगानी गर्ने हो। अबको 2-3 वर्षभित्र 100वटा अटो पुर्याउने लक्ष्य छ हाम्रो।
यो त राम्रो कुरा हो नि। अनि यो अटो चाहिँ कसले चलाउँछ?
मै चलाउँछु, आजबाट चलाउन सुरु पनि गरिसकेँ।
तँलाई अटो चलाउन पनि आइसक्यो?
किनेकै दिनमा सिकेको, अबको केही दिनमा लाइसेन्स पनि आउँछ। जे होस्, तैँले मलाई अक्षर चिनाइदिएको काम लाग्यो सीता। यो अक्षरै नचिन्ने अन्धोलाई तैँले ज्ञानको ज्योति दिइस्, तैँले ममाथि ठुलो उपकार लगाइदिइस्।
उपकार होइन, मेरो प्यारो साथीलाई मैले जानेको ज्ञान बाँडेको मात्र हो। त लाइसेन्स निकाल्न सक्षम हुने भइस्, मेरो लागि त्यही ठुलो कुरा हो। मलाई तँप्रति गर्व छ।
हामीलाई पनि तपाईँले धेरै अटो किनेको, बाटोभरि अनु रमेश अटो सेवा कुदेको हेर्ने मन छ।
तिम्रो इच्छा छिट्टै पुरा होस्।
अनि यस्तो खुसियालीमा आउँदाखेरि लड्डु त लिएर आउनु पर्थ्यो नि, लड्डु खुवाउनु पर्दैन?
यहाँ आउँछु भनेर सोचेकै थिइनँ, भोलि ल्याउँछु नि है।
ए जिस्केको क्या मैले, तिमीले व्यवसाय सुरु गर्यौ, हामी त्यसैमा खुसी छौँ, होइन त सीता?
ल त राम्रोसँग काम गर्नु। सवारी साधन हो, बाटोमा हिँड्दा आफ्नो गल्तीले मात्र नभइकन अरूको गल्तीबाट पनि दुर्घटना हुन सक्छ। अलि होस गरेर चलाउनु।
हुन्छ।
अहिलेसम्म कति पैसा कमाउनु भयो?
एक रुपियाँ पनि कमाएको छैन।
एकजना पनि चढेको छैन? अनि भर्खरै घिसिङ दाइलाई लिएर आएको भने होइन?
उहाँसँग चान्चुन पैसा नै रहेन रहेछ, अनि त मलाई दिने पैसाले छोरीलाई चक्लेट किनेर खुवाउनु भने।
ल यसरी त घाटा लागिहाल्छ नि। अब त तैँले जो चढे पनि पैसा लिनुपर्छ।
अनि फिर्ता दिने पैसा पनि बोकेर हिँड्नु।
अबदेखि त्यसै गर्नु पर्ला।
अहिलेसम्म एक रुपियाँ कमाएको छैन भन्छ। ल ल अब गएर चोकतिर बस। यसरी यताउति हिँड्न थालिस् भने त कहिले कमाउने?
त्यही त, जानु जानु दाइ।
ल त गएको म। ल त गएको है।
राम्रोसँग जा।
हुन्छ।
धेरै पैसा कमाउनु है।
हस्।
यसको पनि पुरै जिन्दगी परिवर्तन भयो।
त्यही त, असल मान्छेलाई भगवान्ले यही जुनीमा दिन्छन् भन्थे, हो रहेछ।
म पनि असल कर्म गर्दैछु, त्यही भएर मलाई पनि भगवान्ले राम्रो फल दिनुहुँदैछ। कहाँ जान लाग्नुभएको?
यसो एकछिन हावा खाएर आउँछु।
आमाले जहाँ पाइ त्यही नजानु, वायु लागेको छ भनेको होइन?
धेरै टाढा जान लागेन, आइहाल्छु नि।
सन्चो छैन भन्नुहुन्छ, छिटो आउनु।
बा कतै रक्सी लिन त जान लाग्नुभएको होइन?
हुन सक्छ नानी, बा कहाँ जान लाग्नु भएको हामीले हेर्नै पर्छ।
त्यसो भए जाउँ, पछि लागौँ।
मलाई घरको तुलो चौकोदेखि बालीको सबै काम आउँछ।
म पनि गर्ने हो काम, मलाई नि सबै काम गर्न आउँछ।
अब हाम्रो घरमा के काम छ र गर्छु, त्यही पनि हामीले नभ्याउने भए पो तिमीहरूलाई काम लाउनु।
अब आफै त काम खोज्न जाने बेला भएको छ, तिमीहरूलाई के काम दिने?
तिमीहरू चाहिँ आउँदा आउँदै लुत्त कता हरायो फेरि?
हामी पनि यसो बासँग हावा खान गएको नि।
सन्चै छ बहिनी?
सन्चै छु दिदी। हामी त यहाँ काम खोज्न आएको, उसको नि काम छैन, मेरो नि काम छैन। कामै नभएपछि उसलाई कसरी भात पकाएर खुवाउने?
हामी त जे काम भेटिन्छ त्यही काम गर्ने हो भनेर काम खोज्न हिँडेका है।
अब काम खोज्न हाम्रो घरमा आएर हुन्छ त? हाम्रै घरमा त काम नभएर उपर खुटी लाएर बस्नु परेछ।
एकपल्ट हेड सरसँग कुरा गर्न पाए उहाँले कतै काम भनिदिनुहुन्थ्यो कि?
हेड सरकै घरमा काम छ होला नि, एक्लै बस्नुहुन्छ, यसो खाना पकाइदिने, घर सफा गरिदिने मान्छे त पक्का पनि राख्नुहुन्छ होला नि।
कुरा गरिदिनु न दिदी, म जे काम पनि गर्छु, मलाई काम गर्न लाज लाग्दैन क्याले।
एकपल्ट तपाईँले गएर कुरा गरिदिनु न।
लौ न जगते, यति गर्ने तँलाई धर्मै लाग्छ भाइ।
ल त ल, हिँड, म गएर आउँछु है, जाउँ।
हुन्छ जाऊ। हिँड हिँड हिँड।
फेरि तपाईँले किन लगिदिनु पर्यो रक्सी? त्यो रक्सी फिर्ता गर्नु, फिर्ता गर्नु भनेको। सबैले पैसा फिर्ता दिनु। अब आइन्दा उहाँ रक्सी किन्न आउनुभयो भने नदिनु होला। किन रक्सी खान थाल्नुभयो भन्नु त? फेरि के पिर पऱ्यो तपाईँको मनलाई? दाइ भाउजू घर छोडेर जानुभयो भनेर रक्सी खान थाल्नुभएको होइन? अब आइसक्नु भयो त, सबै कुरा ठिक भइसक्यो, फेरि किन खाइराख्नु भएको छ भन्नु त?
हामीलाई थाहा छ तपाईँलाई कुनै वायु लागेको होइन। हिजो राति पनि सन्चो नभएको बहाना बनाएर तपाईँले धेरै रक्सी खानुभयो, त्यही भएर तपाईँलाई गाह्रो भयो अनि ओछ्यानमै पिसाब फेर्नुभयो।
तपाईँ किन यस्तो गरिराख्नु भएको छ भन्नु त? तपाईँलाई थाहा छ यो सब कुरा आमालाई थाहा भयो भने के हुन्छ? यस्तै ताल हुने हो भने हेरिराख्नु, तपाईँको पिरले आमाको ज्यान लिन्छ।
अझै पनि हाम्रो कारणले तपाईँको चित्त दुखेको छ हो? अझै पनि तपाईँको मनमा पिर छ? हामी तपाईँलाई धेरै माया गर्छौँ बा। तपाईँ त हाम्रो अभिभावक मात्र होइन, हाम्रो आड, भरोसा, विश्वास सबै थोक हुनुहुन्छ। तपाईँ त हाम्रो घरको धरोहर हो, हामी सबैलाई शीतल दिने छहारी हो।
हामीलाई काम दिनु भनिरहेको थियो, अब हाम्रो घरमा के काम हुन्थ्यो र? बरु यो बहिनीलाई तपाईँको घरमा खानासाना बनाउनु र सरसफाइ गर्न राखेको कसो होला सर?
म जब एक्लोलाई के चाहिँ गर्नुपर्छ र? मेरो घरमा खासै कामै हुँदैन।
काम भएन भने त उसलाई मैले भातै खुवाउन पाउँदिनँ, उसलाई कति धेरै भात खानु पर्छ।
त्यसो भए यसो गर नि त, म तिमीहरूको लागि काम बुझ्दै गर्छु, त्यतिन्जेलको लागि मखमली मेरो घरमा सघाइ पाइ गर्छ नि त।
हुन्छ त, हुन्छ।
अनि म चाहिँ
केही समय पर्खिन धारी, तिमीहरू दुवैजना काम नभेटिनेसम्म मखमली यतै अल्झिन्छे, अनि दुवैजना मिल्ने काम भेट्यो भने दुवैजना एकै ठाउँमा गर्नु।
त्यसरी त हुँदैन, म मेरो बुढीलाई एक्लै छोड्दिनँ।
त्यही हुन्न के, मैले काम गरेँ भने तिमीले भात खान पाउँछौ। म मेरो बुढालाई कति मिठो भात पकाएको।
तपाईँ नै यसरी विचलित हुनुभयो भने हामी त अनाथ हुन्छौँ बा। के तपाईँलाई हाम्रो माया लाग्दैन?
यो बुढो ज्यान थाकिसकेछ, अनि ज्यानसँगै मन पनि थाकिसक्यो। अब म कसैको लागि काम नलाग्ने बुढो रुख भइसकेँ। त्यसैले यो बुढो रुखलाई जलाउनु बाहेक अरू कुनै विकल्पै छैन।
नचाहिने कुरा नगर्नु। तपाईँ मात्रै बुढो हुनुभएको हो, यो संसारमा अरू कोही बुढो हुँदैनन्? हामी बुढो हुँदैनौँ?
जन्मेपछि बुढो हुनु र मर्नु स्वाभाविक कुरा हो। एक दिन सबैले बुढो हुनुपर्छ, मर्नै पर्छ। तर त्यसो भन्दैमा आफूले आफूलाई कमजोर र काम नलाग्ने सोच्नु गलत कुरा हो।
तपाईँलाई हाम्रो माया लाग्छ र हाम्रो खुसी देख्न चाहनुहुन्छ भने आजबाट रक्सीलाई हात लाउने होइन, बुझ्नुभयो? यदि तपाईँलाई हाम्रो माया लाग्दैन भने जेसुकै गर्दा हुन्छ।
बाटोमा बसेर यसरी ठुलो स्वरले कुरा नगरौँ, हिँड्नु, घर जाउँ।
जाउँ भनेको।
यो कुरा घरमा गएर आमा र जगतलाई चाहिँ नभन्नु।
पहिला तपाईँ अबदेखि रक्सी खाँदिनँ भन्नु, अनि मात्र भन्दैनौँ।
ल, अबदेखि म रक्सी खान्न।
त्यसो।
त्यसो भए हामी पनि भन्दैनौँ।
यो कुरा अब हाम्रो मनमै दबिएर बस्छ।
म सबै काम गर्छु।
कस्तो छ तपाईँलाई अहिले? हामी भाइले भोलि एकचोटि फुक्न ल्याउनु भनेको छ। अब भोलि एकचोटि फुकेपछि चट्टै निको हुन्छ अरे।
सर नमस्कार।
नमस्कार नमस्कार। के छ तिमीहरूको खबर? सब ठिक छ नि?
एकदम ठिक छ सर।
तपाईँहरूले गर्दाखेरि म त्यो लाठे तालुबाट बाँचेँ। उसँग बस्न पाएँ, म त कति धेरै खुसी छु।
ल ल, अब सधैँ खुसी भएर बस्नु।
हुन्छ।
यिनीहरूलाई काम चाहियो भन्दै थिएँ, सरले यसो के काम छ भने बुझिदिनु पऱ्यो।
म दे काम पनि गर्छु, मलाई घरको सबै काम आउँछ, अनि म खेतबालीको पनि सबै काम गर्छु।
मलाई नि सबै काम गर्न आउँछ। हामी बुढाबुढी नै काम गर्ने हो है।
ओहो, काम गर्ने त भन्यौ, के चाहिँ काम लगाइदिने खै?
जस्तो काम भए पनि हुन्छ त, कामै नगरिकन उसलाई भातै खुवाउन नपाउने भए अनि के गर्नु त?
मेरो अटो, मेरो अटो, मेरो अटो। मैले चाहेको भए तिमीहरूसँग झगडा गर्न सक्थेँ, तर मलाई तपाईँहरूको याद आयो। यदि मलाई के भइहाल्यो भने तपाईँहरूको के हुन्छ? अब मैले आफ्नो लागि होइन, आफ्नो परिवारको लागि बाँच्नुपर्छ। त्यसैले तिनीहरूले जे गरे पनि चुपचाप सहेर बसेँ। आज आएर थाहा भयो, यो संसारमा आफूभन्दा ठुलो आफ्नो परिवार हुँदो रहेछ। आफ्नो परिवारभन्दा ठुलो अरू कोही छैन, अरू कोही हुनै सक्दैन।
हाम्रो लागि पनि सबैभन्दा ठुलो सम्पत्ति भनेको तिमी हो बाबु। तिमीलाई केही भएन यसैमा हामी खुसी छौँ।
खुवाउँछु। हत।
ढिलो आउनु भएको? फोन पनि उठाउनु भएन।
पानी तिर्खा लागिरहेको छ।
दिनभरि अटो चलाएर थकाइ लागे जस्तो छ मेरो बुढालाई। जाउँ हिँड्नु।
के भयो? सन्चो भएन कि के हो? बाबु सब ठिक त छ?
आज पहिलो दिन, दिनभरि अटो चलाउनु भएको भएर गाह्रो भयो जस्तो छ। कति भयो कमाइ?
मसँग भएका पैसा र मोबाइल सबै लुट्दिए।
कसले लुटिदिए?
म चोकमा मान्छे कुरेर बसिरहेको थिएँ, तिनजना केटाहरू आए।
नौबजे जाने दाइ?
हुन्छ।
चढ केटा।
भयो
भयो भयो दाइ, जाउँ। रक्सी लिएर रक्सी खाऊ, रक्सी ला खा, मोज गर मलाई। यसलाई पनि यसलाई ला खा। ओ दाइ, रक्सी खाने हो रक्सी।
म कहाँ रक्सी खान्छु त? अहिलेसम्म हात त लगाएको छैन।
हेत्तेरी कहिले खाएको छैन, आज खान्छ बुढा, आज खा।
तपाईँ त्यसरी नचाल्नु त, देख्नु भएन अटो चलाइरहेको छु। अहिले दुर्घटना भयो भने को जिम्मेवार हुन्छ?
ल म जिम्मेवारी हुन्छु, ल म म चाहिँ जिम्मेवारी हुँदिनँ है केटा हो।
पनि जिम्मेवार है ब्रो।
मलाई कहाँ जिम्मेवारी हुन्छ जस्तो मुला, कस्तो मुला छ यार।
तपाईँ नचल्नु भन, यसरी रक्सी खाएर अटोभित्र हल्ला गर्ने हो?
तँ आफ्नो काम गर, किन बढी बढी बोल्छस्?
तपाईँहरू उत्रिनु, म तपाईँलाई लान सक्दिनँ।
के भनिस् अरे? लान सक्दैनस्? गोली गोली भने सुन्न, गोली छिटो। तँसँग के के छ सब निकाल, निकाल भनेको निकाल्छस् कि घाँटी छिराइदिउँ? ए ओइ थाम।
Da, da.
साले फाइट खेल्न खोज्छस्? ठोकेन।
खान्छ हो तिमीले लिएको चामल।